म नेपालमा 2068 सालमा घुम्नको लागि आएको, त्यो बेलामा रसुवा लाङटाङ गएको अनि 2 हप्ता मात्रै बसेँ। तर त्यही 2 हप्तामा पहिलो नेपाल त्यस्तै यही एरिया देशहरूमा आएर सबै एकदम राम्रो लाग्यो। अनि फेरि आउने जाने भइरहेको थियो। अनि यो देशमा कसरी बस्ने, के काम गर्न ठिक हुन्छ, 2-3 वर्ष प्लानिङ भइरहेको थियो। अनि त्यसपछि खासै 11-12 वर्ष भइसक्यो यहाँ नेपालमा थायी हिसाबले बसेको। मेरो उमेर अहिले 41 वर्ष। अब गर्ने भनेको एउटा इमान्दारी केटी भयो भने एकदम साथ दिने त्यस्तै हुनुपर्छ।
नेपालीसँग गर्ने कि अस्ट्रियनसँग? नेपालीसँगै गर्नुहुन्छ?
एकदम मेरो उद्देश्य अनुसार पनि साथ दिने मिल्ने खालको केटी इमान्दार हुनुपर्छ, त्यो भएपछि ठिक हुन्छ। म यहाँ काम गर्न पर्छ खासै मेरो आफ्नो आइडिया थियो। म नेपालमा आएर त्यता कुन काम गर्न ठिक हुन्छ सोच्न थालेको। अनि त्यो ठ्याक्कै त्यो घर बनाउने काम पनि भूकम्प 2072 सालमा भूकम्प गयो नि नेपालमा। अनि त्यही बेलामा मेरो आइडिया एक्कासी आइडिया आयो, त्यो काठको घर बनाउने काम पनि यहाँ ठिक हुन्छ, किनभने त्यो प्रविधि नेपालमा छैन, तर स्वास्थ्यको लागि अनि भूकम्प प्रतिरोधीको हिसाबले त्यो काठको घर बनाउने प्रविधि मात्रै मिल्छ, किनभने सिमेन्टीको घरमा स्वास्थ्यको लागि ठिक हुँदैन अनि ढुङ्गा माटोको घरमा फेरि भूकम्प प्रतिरोधी हुँदैन। अनि दुईवटा कुरा मिलाउनलाई स्वास्थ्यको लागि ठिक हुने, भूकम्प प्रतिरोधी पनि हुने।
आज हामी एकजना विदेशी नागरिक जो नेपालमा लामो समयदेखि बसेर यहाँको पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ र काम गरिरहनु भएको छ, आज उहाँसँग कुरा गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कर्पोरेट नेपालमा।
नमस्कार,
तपाईँको परिचय दिनु न।
मेरो नाम राफाल लङगर्होस्ट हो। म अस्ट्रियाको नागरिक हुँ। त्यो युरोपको देश हो, युरोपमा पर्ने देश, स्विजरल्यान्ड, जर्मनी, इटालीसँगै। अनि म नेपालमा 2068 सालमा घुम्नको लागि आएको, त्यो बेलामा रसुवा लाङटाङ गएको अनि 2 हप्ता मात्रै बसेँ। तर त्यही 2 हप्तामा पहिलो नेपाल त्यस्तै यही एरिया देशहरूमा आएर सबै एकदम राम्रो लाग्यो। अनि फेरि आउने जाने भइरहेको थियो। अनि यो देशमा कसरी बस्ने, के काम गर्न ठिक हुन्छ, 2-3 वर्ष प्लानिङ भइरहेको थियो। अनि त्यसपछि खासै 11-12 वर्ष भइसक्यो यहाँ नेपालमा थायी हिसाबले बसेको।
11-12 वर्ष भइसक्यो। नेपाल आएपछि कतिपल्ट जानुभयो अस्ट्रिया?
म सुरुमा पहिलोको 3-4 वर्ष आउने जाने भइरहेको थियो, लगभग प्रत्येक वर्षमा एकपल्ट आउने जाने भइरहेको थियो। तर अहिले 7 वर्ष भइसक्यो नेपालबाट बाहिर निस्केको छैन म।
जस्तो नेपालमा तपाईँ किन बस्नुभयो, आफ्नो देश फर्किन किन मन लागेन तपाईँलाई?
है, यस्तो हुन्छ, म नेपालमा आएपछि एकदम सुरुदेखि नै आफ्नो देश जस्तो लागिरहेको थियो। एकदम यहाँ आफ्नो होम जस्तै, आफ्नो घर हो फिलिङ जस्तै थियो।
राम्रो लाग्यो।
अनि त्यही भएर फेरि उतातिर इन्जिनियर पढेको, अनि इन्जिनियरिङ पढेपछि त्यो देश प्रविधि कसरी अगाडि बढाउने, कसरी विकास गर्ने पहिलोदेखि नै सोचाइरहेको थियो। अनि त्यही भएर त्यो प्लानिङ गरेपछि त्यसपछि पनि अब विकास गर्ने हिसाबले बसेको छु।
तपाईँ इन्जिनियरिङ गर्नुभएको छ।
मैले दुईवटा विषयमा इन्जिनियरिङ पढेको छु, इलेक्ट्रोनिक इन्जिनियरिङ र IT.
जस्तो नेपालमा आएपछि अब यहीँ काम गर्नुपर्छ भनेर तपाईँलाई यहीँ कसैले सल्लाह दियो कि अथवा तपाईँलाई आफ्नै फिलिङ भयो कि कसरी सुरु गर्नुभयो त?
म यहाँ काम गर्न पर्छ खासै मेरो आफ्नो आइडिया थियो, किनभने म उता नेपालमा आउनुभन्दा अगाडि नै अस्ट्रियामा आफै कम्पनी खोलेर बसेको छु। त्यही भएर सानोदेखि नै आफ्नो सुरले जिन्दगी मिलाएको काम गरेको। अनि त्यही भएर अब नेपाल देखेर एकदम माया लागेर अब यही देशमा, यही देश अगाडि बढाउने, यही देशमा काम गर्न जिन्दगी बिताउन मन लाग्छ अनि सोच आयो। अनि त्यही भएर त्यही प्लानिङ गरेर अनि सबै म्यानेज गरेर यहाँ बसेको।
सुरुमा लाङटाङ घुम्न जानुभयो। लाङटाङ कति समय चाहिँ नेपालमा घुम्नुभयो सुरुमा?
सुरुमा 2 हप्ता मात्रै भएको थियो। मैले 2 हप्ताको फ्लाइट अथवा समय बिदा लिएर आएको, घुमेको। अनि त्यही 2 हप्ताभित्रमा नि एकदम राम्रो लाग्यो। अनि फर्किने, कहिले फेरि फर्किन सकिन्छ सोचेर अनि प्रत्येक वर्षमा आउने जाने भएको थियो। अनि
तपाईँ आउँदा एक्लै आउनुभयो कि अरू साथीहरू पनि?
म एक्लै आएको, आफ्नो विचारले एक्लै आएको।
एक्लै आउनुभयो। ए, घुम्न जाँदा पनि एक्लै जानुभयो।
जस्तो अब घुमेपछि अब यहीँ काम गर्ने गर्नुभयो नि तपाईँले, अहिले जुन काठको काम गर्दै हुनुहुन्छ भन्नुभयो, त्यो काठको काम चाहिँ कहिलेबाट सुरु गर्नुभयो, अहिलेसम्म कतिवटा बनाउनु भयो?
म नेपालमा आएर त्यता कुन काम गर्न ठिक हुन्छ सोच्न थालेको, अनि त्यो ठ्याक्कै त्यो घर बनाउने काम पनि भूकम्प 2072 सालमा भूकम्प गयो नि नेपालमा। अनि त्यही बेलामा मेरो आइडिया एक्कासी आइडिया आयो, त्यो काठको घर बनाउने काम पनि यहाँ ठिक हुन्छ, किनभने त्यो प्रविधि नेपालमा छैन, तर स्वास्थ्यको लागि अनि भूकम्प प्रतिरोधीको हिसाबले त्यो काठको घर प्रविधि मात्रै मिल्छ, किनभने सिमेन्टीको घरमा स्वास्थ्यको लागि ठिक हुँदैन, अनि ढुङ्गा माटोको घरमा फेरि भूकम्प प्रतिरोधी हुँदैन। अनि दुईवटा कुरा मिलाउनलाई स्वास्थ्यको लागि ठिक हुने, भूकम्प प्रतिरोधी पनि हुने, त्यही काठको प्रविधि मात्रै।
तपाईँ त्यसो भए 72 सालको भूकम्पभन्दा अगाडि नै आउनुभयो, भूकम्पमा चाहिँ तपाईँले घर बनाउन थाल्नुभयो।
म भूकम्प हुनभन्दा अगाडि 2 महिनाभन्दा अगाडि यहाँ नेपालमा थिएँ, अस्ट्रिया फर्केको थिएँ, अनि ठ्याक्कै अस्ट्रियामा पनि आफ्नो काठको घर बनाउन थालेको थियो। ठ्याक्कै त्यही बेलामा नेपालमा भूकम्प गयो, अनि त्यही भएर त्यो कनेक्सन एक्कासी लाग्यो, किनभने उता पनि भर्खर काठको घर बनाइरहेको थिएँ, अनि त्यही भएर त्यो प्रविधि यहाँ नेपालमा बनिन्छ रहेछ, भूकम्पले कारणले झन् धेरै, अनि त्यो त्यसरी आइडिया आयो।
अहिलेसम्म नेपालमा कतिवटा बनाउनु भयो घर काठको?
अहिले 100वटा क्रस भइसक्यो। अहिले अब भूकम्प बेलादेखि सुरु गरेको त्यो काम कन्टिन्युस भएको थियो।
100वटा।
कोरोना बेलामा अलिकति अप्ठ्यारो बटगोल भइरहेको थियो, तर त्यो फेरि सुध्रिसक्यो।
जस्तो तपाईँले बनाएको घर अब भूकम्प प्रतिरोधी भन्नुभयो, त्यसको खर्च चाहिँ कति लाग्छ? जस्तो अरू घर बनाएको तुलनामा तपाईँको बनाएको घर चाहिँ कस्टको हिसाबले कति किफायती छ?
सुरुमा हामी काम सुरु गर्ने बेलामा मैले लगभग सिमेन्टीको घर जस्तै आधी रेट जति लिएको छु, तर काम गर्दा गर्दा मैले देखेको छु नेपालमा कति एक्स्ट्रा खर्च, कामको म्यानेज नभएर अरूले आफै भनेको कुरा फेरेर अनि त्यस्तै त्यस्तै काम गर्ने यी वातावरण गाह्रो भएर कस्ट अलिकति बढी निस्किन्छ। अनि अहिले लगभग हामी बनाउने रेट क्वालिटी अनुसार पनि सिमेन्टीको घर बराबर कस्ट निस्केर छ। तर बस्नको लागि अनि सबै कुरा खासै सिमेन्टीको घरभन्दा एकदम माथिको गुणस्तर प्रविधि हो काठको।
खर्च चाहिँ कति लाग्छ भनिदिनु, एउटा जस्तो तपाईँले बनाएको घरको खर्च चाहिँ कति आउँछ?
अब यो त सानो परिवारलाई पुग्ने गरी त्यस्तै 50 लाखदेखि माथि ठिकै हुन्छ, त्यहीभन्दा सानो बनायो भने खासै पुग्दैन परिवार।
जस्तो अब त्यो घर बनाउन, काठको घर बनाउन त काठ चाहिन्छ, नेपालमा काठको समस्या हुन्छ, तपाईँले कसरी त्यो काठ खोज्नुहुन्छ?
नेपालमा काठको समस्या हुन्छ, मान्छेहरू मलाई पहिलोदेखि नै त्यो भनेको, त्यही भएर हामी 2-3 वर्ष जति अस्ट्रियाबाट तयारी काठ लिएर आएको,
ए उहीँबाट।
अस्ट्रियाबाट सबै सिजनिङ भएको फिनिसिङ भएको कन्टेनरमा हालेर यहाँ नेपालमा भित्र आएको छु। कति 6-7 कन्टेनर त्यसरी आयो। अनि त्यही बेलामा भित्रमा मैले पनि अब नेपालमा सबै अध्ययन गरेको छु। अब जङ्गल त देखेर छ भनेपछि काठ छ, तर त्यो सबै प्रयोग गर्ने काम लाग्छ कि लाग्दैन, नियम कस्तो छ होइन, वन कार्यालयको कुरा के हो होइन, त्यो सबै बुझेर त्यसपछि मैले 2-3 वर्षपछि आफै मसिनहरू सङ्कलन गरेर आफै मिल स्थापित गरेर सबै प्रोसेसिङ, काठको प्रोसेसिङ नेपालमा नै गरेको छु।
ए अहिले तपाईँ एक्लैले त बनाएर बन्दैन, अरू पनि नेपाली काम गर्छ होला नि तपाईँसँग होइन?
गर्छन्।
कतिजना गर्छ?
कम्पनी मैले स्थापित गरेको छु उद्योग विभागबाट विदेशी लगानी स्वीकृति लिएर,
ए अनुमति लिएर गर्नुभएको।
स्वीकृति लिएर गरेको छु। भनेपछि कम्पनी पनि मेरो नाममा छ। अनि अहिले 25 जना स्टाफहरू छन्।
ए 25 जना।
अनि त्यही भएर सुरुमा म लगभग 3-4 वर्ष आफै साइटमा बसेर आफै मान्छेहरू त्यो सिप सिकाएर एकदम एकदम दुःख गरेको छु। अनि अहिले मेरो आफ्नो कम्पनीमा सुरुदेखि काम गरेको मिस्त्रीहरू एकदम सिपालु भइसक्यो। अहिले म साइटमा खासै जान परेन। अनि यताउता त्यो म्यानेजमेन्ट हेरेर मात्रै काम चलेको छ अहिले।
तपाईँले यत्रो विदेशी लगानी गरेर गर्नुभएको छ, तपाईँलाई नाफा त हुन्छ नि होइन?
सुरुमा लगभग 4-5 वर्ष जति खासै घाटामा भइरहेको थियो, किनभने सबै स्थापित गर्ने, उद्योगको लागि लगानी गर्नुपर्छ, जग्गा, घर, अफिस, गाडीहरू, ट्रकहरू होइन, अनि त्यसमा सबै लगानी गयो। अनि त्यसपछि अब अहिले खासै 3-4 वर्ष पनि भयो, ठिकै भइरहेको छ अहिले।
ए ठिकै भएको छ। ए अहिले कति वर्ष हुनुभयो तपाईँ?
मेरो उमेर अहिले 41 वर्ष।
41। बिहा गर्नुभयो?
नै, बिहे गरेको छैन।
नगर्ने?
अब गर्ने भनेको एउटा इमान्दारी केटी भयो भने एकदम साथी नै त्यस्तै हुनपर्छ।
नेपालीसँग गर्ने कि अस्ट्रियनसँग?
गऱ्यो भने नेपालीसँग।
नेपालीसँगै गर्नुहुन्छ? कहिले गर्नुहुन्छ अब?
अब काममा पनि धेरै व्यस्त छु, त्यो पनि समस्या हो, नत्र कहिलेकाहीँ अब हो फेरि त्यो त अब जब जस्तो बिहे गर्ने भएन, एकदम मेरो उद्देश्य अनुसार पनि साथी नै मिल्ने खालको केटी इमान्दार हुनुपर्छ, त्यो भएपछि ठिक हुन्छ।
साथी नभेटेर हो? जस्तो तपाईँ यत्रो वर्ष नेपालमा बसिसक्नुभयो, नेपालकै नागरिकता लिनलाई पहल गर्नुभएको छ कि छैन?
मैले कहिलेकाहीँ बुझ्न खोजेको छु, फेरि मान्छेहरू मलाई फरक फरक कुरो भन्छ, कोही कोही भन्छ 10 वर्षपछि, कोही कोही 15 वर्षपछि भन्छ, कोही कोही बिहे गरेर भन्छ, कोही कोही बच्चा पाएपछि भन्छ। अब के हुन्छ त्यस मलाई थाहा हुने कुरा अङ्गीकृत नागरिकता भन्छ, तर ठ्याक्कै कुन तरिकाले भन्छ त्यो मैले त्यति हेरेको छैन,
केही प्रक्रिया अगाडि बढाउनु भएको छैन?
प्रक्रिया अगाडि बढाएको छैन। सुरुमा नागरिकता लिन्छु लिन्छु सोचेर बसेको छु। अब अहिले नेपालको स्थिति, नेपालको राजनीति अनि देशको अनि सरकारको विषयमा बुझ्दा बुझ्दा नागरिकता लिन ठिक हुन्छ कि हुँदैन पनि कन्फ्युज भएको छ खासै, किनभने नेपाल पनि त्यति स्टेबल पनि हुँदैन, अनि सरकारमा पनि धेरै पत्रगोल भइरहन्छ, अनि देश पनि म्यानेजमेन्टको हिसाबले कमजोरी देखेर देश पनि जोखिममा देखेर छु। अनि त्यही भएर यहाँको नागरिकता खासै लिन त मन लाग्यो, किनभने अब थाहै हिसाबले बसेको छु, देश पनि आफ्नो जस्तो लाग्छ, तर देशको स्थिति एकदम जोखिममा देखेको छु अहिले।
जोखिममा देख्नुभयो। जस्तो तपाईँ अस्ट्रिया बस्नुभयो होइन, त्यत्रो तपाईँ त्यहीँको बासिन्दा, अब नेपाल आएर बस्नु भएको छ, त्यहाँ अस्ट्रिया र नेपालमा चाहिँ तपाईँलाई फरक के लाग्यो?
खासै भूमाल अनि वातावरणको हिसाबले धेरै सेम हो, उस्तै उस्तै देखिन्छ। अनि तर त्यो विकासको बारेमा एकदम फरक छ। अब भनेपछि अब म जन्मे बेलादेखि सबै ठाउँमा बाटो पुगेको थियो अस्ट्रियामा, अनि सबैको गाडी थियो, अनि विकास पहिलोदेखि थियो।
अस्ट्रियामा
अब नेपालमा आएर म बल्ल बल्ल त्यो विकास कार्यक्रम देख्न पाएँ, जुन कार्यक्रम 50 वर्ष अगाडि मेरो देशमा भएको थियो। अनि त्यो हुन्छ। अनि तर विकासको हिसाबले त्यसरी फरक छ, तर मैले मान्छेको मनको हिसाबले के देख्यो भने अस्ट्रियामा, युरोपमा मान्छेहरू अलिकति आफ्नो आफ्नो सुरले आफ्नो आफ्नो बाटोमा हिँडेर हुन्छन्, अनि नेपालमा सबै ठुलो परिवार, सबै एकदम सङ्गत नाचिक नाचिक हुन्छ, सबै दाजुभाइ दिदीबहिनीहरू जस्तै नाचिक बोलचाल हुन्छ। अनि त्यो खासै मलाई मान्छेको हिसाबले राम्रो लाग्यो नेपालमा।
नेपालको मानिसहरू चाहिँ राम्रो लाग्यो अस्ट्रियाको भन्दा।
हो हो, त्यो मान्छेहरू सङ्गत राम्रो होस् त्यो चाहिँ म त त्यो मैले नेपालमा देखेको छु। तर अहिले पनि देशको स्थितिले गर्दा फेरि यहाँको मान्छेहरू पनि कहिलेकाहीँ बढी झगडा गरेर हुन्छ अनि कहिले के के हुन्छ, तर मनभित्रमा नेपालमा त्यो एकदम नाचेको महसुस छ होइन। अनि त्यो भएर मैले नेपालमा पनि भविष्य देखेको छु, त्यो आफ्नो ठुलो आफ्नो परिवार जस्तै सङ्गत महसुस बचाउन सक्यो भने यहाँको मान्छेहरू नेपालमा देश पनि बचाउन सकिन्छ।
तपाईँले ढाका टोपी लाउनु भएको छ, ढाका टोपी किन लाउनु भयो?
हो, ढाका टोपी मैले पनि अब के जस्तो लाग्छ भने होइन, नेपालीहरू राम्रो इमान्दार सोच, आफ्नो जिन्दगी राम्रो तरिकाले समातेको मान्छेहरू, सोच भएको मान्छेहरू, इमान्दार भएको मान्छेहरू ढाका टोपी लाउने चलन छ। अनि त्यो मलाई ठिक लाग्यो होइन। अनि अब त्यही हो।
तपाईँ अहिले कहाँ बस्नु भएको छ?
मैले नुवाकोटमा त्रिशुली, नुवाकोट जिल्ला त्रिशुली नाचिके त्यहाँ 3 किलोमिटर टाढा जग्गा लिएको, अनि त्यहाँ पनि घर, अफिस, फ्याक्टरी त्यहाँ बनायो।
नुवाकोट, त्रिशुल। ए, अफिस पनि त्यहीँ छ, तपाईँको घर पनि त्यहीँ छ? घरै बनाउनु भएको छ?
हो, घर पनि बनाएको छ,
ए, आफ्नै घर छ।
आफ्नो घर आफैले बनायो, त्यही काठको विषय।
तपाईँ यस्तो राम्रो नेपाली बोल्ने भइसक्नु भएछ, कसरी सिक्नुभयो नेपाली?
म घुम्न आए बेलामा फेरि आउँछु पहिलोदेखि नै सोच्थ्यो, अनि देशको माया लागेर त्यो भाषा पनि सिक्नुपर्छ, पहिलोदेखि नै सोचेको छु। अनि फेरि युरोपमा भन्दा यहाँ नेपालमा त्यो लिखित अनि त्यो पनि फरक छ। त्यही भएर पढ्न पनि सिक्न पर्थ्यो, लेख्न पनि सिक्न पर्थ्यो, भाषा पनि सिक्न पर्थ्यो। अनि सुरुमा काम त्यति धेरै हत्ता थिएन, अनि त्यो भाषा सिक्नलाई पनि अलिकति टाइम थियो। अनि त्यही भएर सुरुमा नि भाषा सिक्नलाई ध्यान दिएको छु।
भन्नाले स्कुल गएर सिक्नुभयो कि घरमै सिक्नुभयो?
मैले घरमा आफैले सिकेको छु, लेख्न पढ्न सबै जानेको छु।
आफै सिक्नुभयो? लेख्नै सक्नुहुन्छ? सबै जान्नुहुन्छ? ए, भनेपछि त त्यो गाउँघरतिर सबैले तपाईँलाई चिन्छ होला त्यहाँ त अहिले।
उता नुवाकोटतिर त्रिशुलीमा त चिन्छ मलाई।
जस्तो अब तपाईँ भोलि काम यहीँ नेपालमा बस्दै गएपछि भोलि अस्ट्रेलिया जाने फर्किने उतै फर्किने इच्छा जाग्छ कि अथवा नेपालमै यहीँ बस्छु म अब जान्न भन्ने लागेको?
अब धेरै लामो भविष्यमा त हेर्न गाह्रो हुन्छ, तर अहिले चाहिँ अस्ट्रेलियामा फर्किने सोच छैन। नेपालमा बस्ने, नेपालमा काम अगाडि बढाउने, नेपालमा जिन्दगी बिताउने सोच छ अहिले। भविष्यले के दिन्छ
भनेपछि अस्ट्रेलिया फर्किने ऊ छैन हो।
अहिले सोच छैन।
भनेपछि यहीँ व्यवसाय, अब यसलाई अहिलेको तपाईँको व्यवसायलाई अझ विस्तार गर्ने केही बनाउनु भएको छ? जस्तो अरू पनि लगानी गर्ने अथवा अरू यसलाई अझ धेरैलाई रोजगारी दिने त्यस्तो केही योजना छ कि छैन?
अब अहिले मेरो सुरु गरेको ठाउँ त्रिशुली नुवाकोट हो, तर हामी अहिले जुम्लामा पनि शाखा जस्तै स्थापित गरेको छ, अहिले 2-3 वर्ष भयो। अनि त्यही भएर म नेपालभरिमा राम्रोसँग सेवा दिन सकोस् भनेर सोचमा बसेको छु। अब पश्चिमतिर लगभग भयो, अब पूर्वतिर त यहाँ, अब पूर्वतिर खासै यहाँ काठमाडौँ त्रिशुलीबाट पनि अब धेरै टाढा पनि छैन। अनि कम्पनीको कामको विषयमा पनि अब हामी सुरुमा पनि अलिकति त्यो इलेक्ट्रोनिक सोलरको काममा अलिकति ध्यान पनि दिएको छ, तर यस्तो हुन्छ इलेक्ट्रोनिक अनि सोलरको विषयमा अरू अन्तबाट पनि त्यो पाउँछ, त्यही भएर त्यो गर्न त्यति जरुरी मैले देखेन। अनि त्यही भएर त्यो काठको विषयमा एक फोकस गरेर त्यही काम बढी अगाडि बढाएको छु, किनकि त्यो काठको घर बनाउने प्रविधि कोहीसँग छैन, कसैले गर्दैन। मैले अहिले 10 वर्ष त्यो काम गर्दा अर्को पक्ष कोही पनि भेटेको छैन। त्यो प्राविधिक अनुसार इन्जिनियरिङ तरिकाले, सफल तरिकाले, प्रोफेसनल तरिकाले गर्ने पक्ष कोही छैन नेपाल, भेटेको छैन।
अहिले कोही छैन। जस्तो अब नुवाकोटबाट अरू अरू जिल्लाहरूमा पनि तपाईँले काम पायो भने अथवा काम गर्ने अवसर पायो भने जानुहुन्छ?
छान्छ हामी सबै प्रदेशहरूमा काम गरिसक्यो।
ए, गरिसक्नु भयो।
सबै जिल्लाहरू त भएको छैन, तर प्रदेश अनुसार सबै प्रदेशहरू कोशी प्रदेशदेखि उता सुदूरपश्चिमसम्म सबै प्रदेशहरू भयो। धेरै जस्तै काम त पोखरा, काठमाडौँ, रसुवा अनि चितवन त्यतातिर भएको छ। अहिले पनि लुम्बिनीमा ठुलो प्रोजेक्ट चलेको छ, अनि त्यतातिर भएको छ धेरै, यहाँ नजिकै, तर उता पश्चिमतिर अनि कोशी प्रदेश पनि काम भइसक्यो।
ए, त्यो प्रोजेक्ट भन्नाले कस्तो, सरकारी प्रोजेक्ट हो कि प्राइभेट हो?
नै हामी सरकारी प्रोजेक्टभन्दा खासै सबै प्रोजेक्टहरू प्राइभेट हुन्छ, कि व्यक्तिको घर हो कि अफिस हो कि होटल हो कि रेस्टुरेन्ट हो कि त्यस्तै त्यस्तै कुराहरू हामी बनाएको छ।
ए, त्यस्तै गर्नुहुन्छ।
भनौँ पोखरा लेक साइडमा पनि 3-4 वर्ष भयो रेस्टुरेन्ट, हाम्रो काठको रेस्टुरेन्ट बनायो। अनि अहिले बुटवलमा ठुलो होटल प्रोजेक्ट चलेको छ। अनि काठमाडौँमा पनि व्यक्तिको घरहरू, अफिसहरू त्यस्तै बनाएको छ।
ए, काठमाडौँमा कहाँ छ अहिले?
अहिले अब हामी माछा पोखरीमा 2 वर्ष अगाडि रेस्टुरेन्ट बनायो, अनि अर्को प्रोजेक्टहरू पनि 1 वर्ष अगाडि एउटा दक्षिणकालीमा अनि काभ्रेस्थलीमा पनि व्यक्तिको घर अनि दक्षिणकाली त्यो पनि होटल रिसोर्ट हो, त्यो पनि बनायो। अनि उता दोखा फुलबारीमा पनि व्यक्तिको घर बनायो।
अन्त नेपालमा त धेरै जिल्ला घुमिसक्नुभयो तपाईँ?
हो, जिल्लाहरू पनि धेरै घुमायो, गनेको त छैन तर 20-30 जिल्ला त कमसेकम।
घुमिसक्नुभयो। तपाईँको त अब नेपालमा बस्नु भएको छ, एक्लै हुनुहुन्छ। जस्तो तपाईँको अस्ट्रियामा आफ्नो फ्यामिलीहरू, बुवा आमाहरू, अरू दाजुभाइहरू होला नि, उनीहरूसँग कन्ट्याक्ट छ कि छैन? उनीहरूले बोलाउँछ कि बोलाउँदैन?
अस्ट्रेलियामा बुबा आमाहरू दुवैजना बित्नुभयो, तर दुईवटा दाइ छन्, दिदी छ, बहिनी छ, उनीहरूसँग कन्ट्याक्ट भइरहेछ।
कन्ट्याक्ट भइरहेछ?
कन्ट्याक्ट।
उहाँहरू आउनुहुन्न यहाँ?
आमा 3 पल्ट आउनु भएको छ, अनि माइला दाइ एकपल्ट आउनुभएको छ।
ए, माइला दाइ आउनुभयो। तपाईँ कान्छो हो?
माइला दाइ आउनुभएको छ। म कान्छो भयो।
ए, दिदीबहिनी?
यो त दिदी छ, सबभन्दा छेती दिदी नै हो, अनि सबभन्दा कान्छो पनि बहिनी नै हो।
ए ल, तपाईँलाई शुभकामना छ, अब राम्रो गर्दै जानु
हुन्छ, हस्, धन्यवाद।
है। आइदिनु भयो, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, हस्।